हिम्मत छ भने हालिएर नेपालको राजालाई जेल हालिएर त्यहीँभित्र मलाई पनि हालिदेऊ, म पनि जान तयार छु। ल राष्ट्र संस्था, म त्यो कमल थापा जस्तो राजाले केही देला र खाउँला भनेर होइन, म भोलि पनि राजाले मलाई दिनु पर्दैन। नेपालका मभन्दा विद्वान चाहिँ र क्षमतावान चाहिँ नेपालीहरू हरेक राजनीतिक पार्टीभित्र छन्, हरेक चाहिँ नेपाली समाजभित्र छन्, ती हरेक जातिभित्र छन्। प्रतिबन्ध लगाइदिनुहोस् न, सक्नुहुन्छ नि त उहाँहरू, सत्ता र शक्तिमा हुनुहुन्छ, त्यो हिम्मत छ भने प्रतिबन्ध लगाइदिनुहोस्, देश निकाला गरिदिनुहोस्। तपाईँहरूलाई देशको विकास गर्न बाधक राजा अहिले पनि चाहिँ निष्क्रिय बसेको राजाले देश डुल्दा चाहिँ तपाईँहरूको विकास गर्ने कुरामा चाहिँ बाधा अडचन आउँछ, तपाईँहरूको शासन सत्तामा चाहिँ समस्या आउँछ, होइन, जनताले दुःख पाउँछन् राजा देश घुमेपछि भने। देश निकाला गरिदिनुहोस् नि त, त्यसपछि गर्नुहोस्, चलाउनुहोस् तपाईँ, मान्छ त नेपाली जनताले। आफ्नो एउटा पारिवारिक जमघटमा गएको बेलामा उनले खुसी हुनु पनि नपाउने, उनले हाँस्न नपाउने, नाच्न नपाउने, घुम्न नपाउने, यस्ता निरङ्कुश सरदारहरूले चाहिँ प्रजातन्त्रको लोकतन्त्रको चाहिँ वकालत गर्ने नेपाली जनताका सामु, त्यो पनि कुनै एउटा प्रवृत्ति हो र, त्यो पनि कुनै संस्कार हो र।
नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, खास संवादको आजको अङ्कमा हामी यस्तो विषयमा कुराकानी गर्दैछौँ कि जुन यति बेला सर्वत्र चासोको विषय बनेको छ। विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहको तराई भ्रमण र त्यो भ्रमणको क्रममा भेटवार्ता भएको भनिएको जो थियो भारतीय राजदूत मन्जीव सिंह पुरी र पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो भेट जुन भएको भनियो त्यो निकै चर्चा र विवादमा रह्यो। विशेष गरी त्यो भेटको सन्दर्भ मन्त्री परिषद बैठकमा पनि उठेको र कतिपय मन्त्रीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधिमाथि निगरानी बढाउनु पर्ने भन्ने तर्क प्रस्तुत गरेको भनिएको यो समाचार सार्वजनिक भयो र कतिपय सत्तारूढ दल र विपक्षी दलका नेतासम्मले पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधि जो आपत्तिजनक भएको भन्न समेत भ्याए। वास्तवमा यो विषयका प्रति राज संस्था पक्षधर दल र व्यक्तिहरूको प्रतिक्रिया चाहिँ के छ, हामी यही बुझ्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ राज संस्था पक्षधर एकजना अभियन्ता अनिल योगीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अघि भने कि पूर्व राजा ज्ञानेन्द्र शाह र नेपालका लागि भारतीय राजदूत बीच तराईमा भेटवार्ता भएको भनेर जो भनियो, यो विषयलाई लिएर एक खालको तीव्र आलोचना भयो। मन्त्री परिषद बैठकमा नै यो सन्दर्भ उठ्यो भन्ने खालका समाचारहरू पनि सार्वजनिक भएका थिए र पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधिमाथि निगरानी बढाउनुपर्छ भन्ने खालको त्यो तर्क प्रस्तुत भइरहेछ भनेर जो आछ, के भन्नुहुन्छ तपाईँ?
होइन, यो त त्यो कस्तो भने अब 46मा चाहिँ चाक्सीबारीमा चन्द्रशेखरहरू चाहिँ आएर हुङ्कार दिएर ल्याएको प्रजातन्त्र हो नि त हामीले। अनि 10 वर्षसम्म चाहिँ युद्ध गर्नेहरू चाहिँ दिल्लीमा बसेर, होइन, 8 वर्ष दिल्लीमै बसेर चाहिँ देशमा आगो सल्काएको हो नि त। अनि 62-63को आन्दोलन सफल बनाउन यी नेताहरूलाई सत्तामा राख्नका निमित्त चाहिँ के अरे करण सिंहहरू पनि त आएको हो नि त नेपालमा, है, भेटेको हो नि त राजालाई पनि। राजालाई, यो देशको शाहवंशलाई पूर्व राजा भन्दिनँ म, उहाँ राजा नै हो। चुनावबाट हुँदैन राजा, चुनावबाट राष्ट्रपति मात्रै हुन्छ, है। त्यो राष्ट्रपति पनि पूर्व राष्ट्रपति होला, राजा पूर्व हुँदैन, राजा चाहिँ वर्तमान नै हुन्छ। त्यसो भएको हुनाले उहाँलाई एउटा राजदूतले नेताहरू जस्तो चाहिँ के अरे राजदूतावासमा गएर नेताहरूले जस्तो भेट्या होइन नि, राजाले दूतावासमा गएर भेट्या होइन, राजा जहाँ गएका थिए जनताका बिचमा त्यहीँ गएर राजदूतले भेटे। भेट्नुपर्छ, किनकि छिमेकी राष्ट्र हो। भारतकै कारणले चाहिँ अथवा भारतीय चाहिँ संस्थापन पक्ष अथवा त्यहाँका अन्य चाहिँ निकायहरूले, व्यक्तिहरूले यहाँ खेल्छन्, खेलाउँछन्, होइन, नेपालीहरूलाई। त्यो कारणले केही कुरा राजासँग भन्न गएका हुन सक्छन्, है। परिस्थिति विकराल बन्दैछ नेपालको, के हो उहाँको बुझाइ, के भन्नुभयो त्यो कुरा बाहिर आएको छैन, न त्यो राजाले बाहिर भन्न मिल्छ अथवा उहाँले भन्नुभएको छ, न चाहिँ राजदूतले भने। खालि हामीले समाचार मात्र सुनेका हौँ। यो कुनै अतिरञ्जित गर्नुपर्ने विषय होइन। दलका नेताहरूले जसलाई भेट्न पनि हुने।
भनेको जुन भारतीय राजदूतले अरूलाई भेट्दा चाहिँ त्यत्रो आपत्ति नहुने होइन, पूर्व राजालाई भेट्दा चाहिँ किन आपत्ति भन्ने तपाईँको भनाइ होइन?
अनि किन आपत्ति गर्न कुनै आवश्यक छैन। उहाँ सामान्य नागरिक होइन उहाँ, होइन। राजदूतले त्यो त मलाई लाग्छ उहाँ भारतीय राजदूतले हेपेर भेटेको भन्छु म त। राजालाई, नेपालको राजालाई त्यति सजिलै भेट्ने होइन, जनताले भेट्न सक्छ, त विदेशीहरूले त्यति सजिलै भेट्न हुँदैन थियो। मलाई त्यो राजाले राजदूत भेटेकोमा म चाहिँ दलका नेताहरूको जस्तो त्यस्तो चाहिँ म डराएर प्रतिक्रिया दिँदिनँ, होइन। तर एउटा कूटनीतिक नियोगको प्रतिनिधि भएको हुनाले अहिले राजा राज्यको शक्तिमा नभएको हुनाले आफ्नो तरिकाले भेट्यो
तपाईँले जुन हेपेर भेटेको भनेर भन्नुभयो नि, अनि जुन कूटनीतिक रूपमा चाहिँ एकजना राजदूतले पूर्व राजालाई त्यति सजिलैसँग भेट्न मिल्दैन थियो भन्ने तपाईँको तर्कका आधारमा हेपेर भनेर भन्नुभयो।
हो। मैले त्यो किन भनेको
त्यसमा त्यो भेटका लागि स्वीकृति दिने, भेटका लागि सहमति जनाउने एकजना राजदूत होइन, म तपाईँलाई भेट्न चाहन्छु भनेर भन्ने बित्तिकै भेट्नका लागि चाहिँ त्यति हतारो त्यो देखाइहाल्ने पूर्व राजाको त्यो गल्ती होला नि त, किन भेटा त पूर्व राजाले?
होइन, त्यो उहाँको गल्ती म भन्दिनँ, किनभने देशको जुन अवस्था छ र यो देशको राजनीतिमा अथवा यो देशको 62-63 को चाहिँ आन्दोलन भन्नुहोस् या तपाईँको त्यो 10 वर्षको युद्ध भन्नुहोस्, भारतीय पक्ष, मैले यो कुनै मेरो देशको पक्षमा बोलिरहेको छु, म भारतको विरुद्धमा होइन है। मैले देशको पक्षमा बोल्दा भारतको विरोध गरेको अर्थ नलगायोस्। हरेक राजनीतिक घटनाक्रममा उहाँहरूले आफ्नो भूमिका खोज्नुहुन्छ, त्यो भूमिका सधैँ लिएको पनि हुन्छ। अब यो कारणले गर्दाखेरि उहाँहरूले राजालाई म भेट्छु भन्दा राजाले म भेट्दिनँ तँलाई भन्न मिल्दैन। त्यो राजाले विदेशी होस् या स्वदेशी होस्, जसलाई पनि भेट्नुपर्छ। त्यसो भएको हुनाले त्यो भेटेको कुरालाई यति ठुलो इस्यु बनाएर होइन निगरानी गर्ने, दलका नेताहरूको निगरानी भइराखेको छ, जनताले गरिराखेका छन् नि।
जस्तो कूटनीतिक मर्यादाका हिसाबले एउटा पाटोबाट हेर्ने हो भने कूटनीतिक मर्यादाका हिसाबले नि त्यो शोभनीय थिएन होला नि त होइन? तपाईँको अघिको अभिव्यक्तिलाई नै आधार मानेर सोधिरहेको छु तपाईँ
होइन, कूटनीतिको कुरा त्यति बेला लागु हुन्छ जति बेला राज्यको जिम्मेवार ठाउँमा कोही हुन्छ। अहिले राजा राष्ट्रको राजाको रूपमा राष्ट्रिय राजनीतिमा राष्ट्र प्रमुखको रूपमा उहाँलाई राखिएको छैन। उहाँ अहिले एउटा आम नागरिकको रूपमा दलका नेताहरूको व्याख्या र उनीहरूले गरेका निर्णयका आधारमा भन्दैछु म। उहाँ एउटा सामान्य एउटा विशिष्ट एउटा नागरिक हो। उहाँलाई भेट्नका निमित्त कूटनीति लागू हुँदैन। त्यहाँ सरकारसँग सोधेर यो सरकारसँग, जुन सरकारले चाहिँ होइन नेताहरूको सरकार भन्छु म, यो नेपाल सरकार पनि भन्दैन म, नेताहरूको सरकार,
राजदूतहरूले जो कसैलाई भेटिरहन पाउँछन्
उसले प्रत्येक जिल्लामा गएर चाहिँ राजदूतलाई लिएर चाहिँ घुमाइराखेका छन् नेपालीहरूले, नेपालका पार्टीका चाहिँ कार्यकर्ताहरूले गाडी मागिराखेका हुन्छन्, पैसा मागिराखेका हुन्छन्, विकासमा खर्च हालिदिनु पऱ्यो भनेर त्यहाँ बिन्तीपत्र दूतावासमा गएर हाल्ने गरेका छन्।
अनि त त्यो ठिक हो त भनेर सोधेको।
त्यो गलत भयो त्यो।
जसरी राजदूतहरूले पूर्व प्रधानमन्त्री भनौँ होइन लगायतका अन्य व्यक्तिहरूलाई भेट्दाको जुन कूटनीतिक मर्यादा जसरी पालना गरिँदैन, यसमा पनि त्यो भएन र यो पनि शोभनीय भएन भनेर भन्न नमिल्ने।
होइन, शोभनीय भएन यस कारणले भन्न मिल्दैन कि अहिले उहाँ राष्ट्रको कुनै एउटा जिम्मेवार ठाउँमा त्यो हैसियतमा नभएको हुनाले उहाँको आफ्नो शाहवंशको हैसियतमा, राजाको हैसियतमा उहाँ हुनुहुन्छ, मान्नेले त्यसरी मान्छन् होइन। तर राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि उहाँ अहिले एउटा विशिष्ट नागरिक मात्रै हो। राजदूतले भेटे, त्यो भेट्नुको चाहिँ अर्थ के हो भने राजा, नेपालको राजा, नेपालको शाहवंश अहिले पनि शक्तिमा छ भन्ने कुरा स्पष्ट हुन्छ। र दलका नेताहरूको आपत्ति र यो चाहिँ को को होलो किन मचिन्छ त भन्दाखेरि ल अब राजाले चाहिँ राजदूतले गएर भेट्यो, अब हामीलाई चाहिँ सिद्ध्याउन खोज्यो राजाले अथवा भारतले भन्ने तर्कका आधारमा उहाँहरूले यो छटपटी भएको उहाँहरूलाई। किनकि ठिक ढङ्गले चलेपछि राजा मन्दिर जाँदा राजालाई कसैले भेट्दाखेरि डराउनुपर्छ। आफू चाहिँ ठिक ढङ्गले शासन नगर्ने, जनतालाई चाहिँ अन्यायमा परेको जनतालाई न्याय नदिने, जनताले कुन खालको शासकसँग चाहिँ अपेक्षा राखेको छ त्यो अपेक्षा जनताको पुरा नगर्ने, अनि राजादेखि डराउने, अनि कोही हामी जस्ता अलिकति तटस्थ ढङ्गले मुलुकको पक्षमा बोल्ने मान्छेहरू बोल्दा डराउने, उनीहरूको बोली थुन्ने, अनि हाम्रा विरुद्धमा बोल्यो भने हामी कारबाही गर्छौँ भन्ने, अनि त्यस्तै कानुनहरू निर्माण गर्ने, अब यस्ता खालका चाहिँ चरित्र भएका मान्छेहरूको पनि कुनै अर्थ छ र मुलुकमा? अब म त देख्दिनँ, किनकि यत्रो वर्ष 30 वर्ष लाग्छ एउटा मान्छेको परीक्षण गर्न, 30 वर्ष, 30 वर्ष अहिलेसम्म खै त धेरै नेताहरू त मरिसके, कतिलाई हामीले फेरि परीक्षण गर्दैछौँ, कहिलेसम्म परीक्षण गर्ने? यो त प्रयोगशाला भयो, नेताहरूको प्रयोगशालाको रूपमा मात्र छ देश हामीसँग। त्यसो भएको हुनाले राजाले चाहिँ भेट्दैमा होइन, राजदूतले भेट्दैमा उनीहरू आत्तिनुको एउटा मात्र कारण हो त्यो कि हामीले गरेको अपराध, हामीले गरेको मुलुकप्रतिको बेइमानीको बदला अब चाहिँ राजाले लिन सक्छ अथवा जनताले लिन सक्छन्। त्यसो भएको हुनाले अब निगरानी बढाउनुपर्छ अथवा केही गर्नुपर्छ भनेर उनीहरूको त्यो कस्तो भने त्यो तर्सिएको एउटा मानसिकताको उपज हो।
पूर्व राजा ज्ञानेन्द्र शाहको अलिकति अस्वाभाविक चलखेल भयो भनेर भन्छन् होइन, विशेष गरी नेकपा, नेपाली काङ्ग्रेस लगायतका दलका नेताहरू अलिकति अस्वाहिलो खालको चलखेल, ताकि नाम मन्दिर दर्शन गर्न जाने होइन, एउटा धर्मको जुन खोलमा त्यो अलि अस्वाभाविक ढङ्गका चलखेलहरू भए भनेर भन्छन्।
त्यो गलत कुरा हो। कसरी अस्वाभाविक हुन्छ? जुन देशको चाहिँ शाहवंशले यो देश निर्माण गर्नका निमित्त बलिदान दिएको छ, उनीहरूको पुर्खाले, नेपाली जनताले बलिदान दिएका छन् यो देश बनाउन। कति वर्ष भयो नेपालको राजा र राज संस्था चाहिँ बाहिर पारेको? जम्मा 1200-1300 वर्ष भयो नि। मन्दिर जाँदा किन डराउनु पर्ने? जनतासँग कुरा, अरू विदेशीहरू आएर जनताका पनि किन नजाने?
तर मन्दिर मात्रै जानुभएको छैन कि जो अब जस्तो विदेशी राजदूतसँग जुन भेटिरहनु भएको छ होइन, हेर्दाखेरि कस्तो राजनैतिक गतिविधि जस्तो त्यो देखिँदैछ।
होइन रोहित सर, हामीले के बुझौँ भने नेपालको राजा भनेको ऊ जहाँ पनि जान्छ, जान पाउने उहाँको अधिकार छ, जनतासँग छलफल गर्न पाउने उहाँको अधिकार छ, देश के हुन्छ भोलि भन्ने कुराको चासो र चिन्ता गर्ने उहाँलाई अधिकार छ। एउटा म जस्तो एउटा सामान्य नागरिकलाई त म आफूलाई यति जिम्मेवार ठान्छु मुलुकप्रति भने, अनि राजाले चाहिँ आफूलाई चाहिँ जिम्मेवार ठानेर जनतासँग नबस्ने, त्यो कसरी बहाना हुन्छ? मन्दिर जाने पनि बहाना हुन्छ र जनता भेट्न का निमित्त पनि बहाना चाहिन्छ र राजालाई
अनि त्यसपछि सिधै पूर्व राजा ज्ञानेन्द्र शाहले भने हुन्थ्यो नि त, मन्दिर होइन कि म जनताका माझमा जाँदैछु, ल म जनतालाई भेट्न आउँदैछु भनेर भने हुन्थ्यो नि त, ताकि मन्दिर पूजा गर्न, मन्दिर दर्शन गर्न भनेर निस्किने होइन।
भन्नुभएको छ।
त्यो भन्न चाहिँ किन डरा होला त पूर्व राजा शाह?
होइन? त्यो कुरा उहाँहरूले चाहिँ त्यो आफूले उहाँहरूले गरेका, राजाले चाहिँ बोलेका अथवा राजाले भ्रमणमा गएका बेलाका चाहिँ दिएका अन्तर्वार्ताहरूलाई अध्ययन गर्नुभएको छैन, सुन्नुभएको छैन। उहाँले भन्नुभएको छ जनताले बोलाउँछन् अनि त्यसपछि हामी चाहिँ जाने हो। कहीँ मन्दिर उद्घाटन गर्न बोलाउँछन्, कहीँ पूजापाठका निमित्त बोलाउँछन्, अनि त्यहाँ जनताले बोलाएपछि जाने हो भनेर भन्नुभएको छ। राजाले आफै कार्यक्रम बनाएर चाहिँ गएको भए त अर्कै स्थिति हुन्छ नि। उहाँले बनाएर गएको भने जनताले बोलाउँछ, मन्दिरमा बोलाए त जानु परेन राजाले। राष्ट्रपति बोलाए राष्ट्रपति जानुहुन्छ, प्रधानमन्त्री बोलाए प्रधानमन्त्री जानुहुन्छ। अनि जनताले बोलाउँदा राजा गयो भन्दैमा, त्यहाँ जनतासँग कुरा गरे भन्दैमा अनि यत्रो चाहिँ को को होलो मचाउनु पर्ने किन त भन्दा उहाँहरूले मुलुकप्रति बेइमानी गर्नुभएको छ, राज संस्थाप्रति बेइमानी गर्नुभएको छ, विदेशीहरूसँग उहाँले चाहिँदा नचाहिँदा चाहिँ सम्बन्ध राख्नु भएको छ, विदेशीका पैसा खानु भएको छ, अनि उहाँहरूले चाहिँ जे गर्दा पनि हुने नेताले।
भारतीय राजदूतसँगको त्यो जो भएको भनिएको भेट, यो विषयमा त्यति धेरै कुराहरू बाहिर आएको छैनन्। यद्यपि जुन भेट भयो भन्ने कुरा जुन बाहिर सार्वजनिक भयो, यो चाहिँ भारतीय राजदूतसँग नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि राज संस्था फर्काउनका लागि गरेको हारगुहार हो, त्यो रूपमा पनि विश्लेषण गर्न सकिएला।
मलाई त्यस्तो लाग्दैन।
एक खालको नेपालमा त कुनै परिवर्तनका लागि विदेशीहरूको आशीर्वाद लिनुपर्छ अरे होइन, त्यो पनि होला नि।
मलाई होइन, म चाहिँ 46देखि अहिलेसम्मको स्थिति हेर्दा र 62-63 पछि राजाले जसरी चाहिँ दलका नेताहरूले गरेका जुन असंवैधानिक जुन निर्णयहरू छन् ती निर्णयहरूलाई उहाँले शिरोधार्य गरेर पत्रकार सम्मेलन गरेर चाहिँ निस्किनु भयो दरबारबाट है। त्यस्तो एउटा चाहिँ त्याग योगीले मात्रै, त्यो पहेँलो कपडा लगाउने योगीले मात्रै होइन, उहाँ साँच्चीकै योगी हो। नेपालको राजा, राजा ज्ञानेन्द्र शाह भनेको योगी हो। उहाँले त्यसरी चाहिँ छोडेर गएको राजाले आफू फर्किनका निमित्त कुनै एउटा कूटनीतिक नियोगको प्रतिनिधिलाई बोलाएर हारगुहार माग्छ भनेर पत्याउँछौँ हामी?
अनि किन भेट्नु पर्यो त नि? किन भेट्नु पर्यो होला त?
त्यो भेट्ने कुरा त हेर्नु होइन, भेट्ने म भेट्दै भेट्दिनँ भन्न मिल्दैन।
किन भेट्नु पर्यो होला त कि?
त्यो हैसियतको एउटा चाहिँ व्यक्तित्वले
त्यो क्षमता त राख्छ नि होइन। एकजना व्यक्ति मात्रै होइन ज्ञानेन्द्र शाह, पूर्व राष्ट्राध्यक्ष पनि हो। पूर्व राष्ट्राध्यक्षले म भेट्दिनँ भन्दाखेरि के बिग्रिन्छ?
अनि त्यसरी भन्न मिल्दैन। हामी जस्तो मान्छेले अथवा सामान्य एउटा प्रोफाइल भएको व्यक्तिले अब संस्थाले जे गर्दा पनि हुन्छ होला, तर उहाँहरू जस्तोले अब भोलि अमेरिकाको राजदूतले म भेट्छु भन्ला, म तँलाई भेट्दिनँ भन्ने, त्यो त देशको कुरा हुन्छ नि त। भारतको राजदूत मात्रै हुनु, ऊ त भारतको प्रतिनिधि हो होइन, भारत सरकारको प्रतिनिधिका रूपमा चाहिँ नेपालमा बस्नु भएको छ उहाँ। अब उहाँले भेट्छु भन्दाखेरि राजाले म भेट्दिनँ तँलाई, म मेरै ढङ्गले म चाहिँ जनतासँग कुरा गर्छु, बस्छु, म तँलाई भेट्दिनँ, कसैलाई भेट्दिनँ भन्न त मिल्दैन नि।
त्यही भएर मैले भनिरहेको छु त्यो भेट भनेको राज संस्था फर्काउनका लागि ल तपाईँहरूका तर्फबाट पनि केही पहल गरिदिनु पर्यो भन्नका लागि होला कि भनेर।
होइन, अब उहाँ चाहिँ अब राजाले चाहिँ आफै म तपाईँलाई भेट्छु आउनुहोस् भनेर बोलाएको हो कि होइन, अथवा मलाई म भेट्छु राजालाई मलाई समय मिलाइदेऊ भनेर राजाका चाहिँ सहयोगीहरूलाई राजदूतले भनेर भेट्या हुन् कि, यो कुरा त त्यो बाहिर आउँदैन, आएको छैन नि त, यो कुरा त आउँदैन पनि होइन। अब भारतको हरेक चाहिँ नेपालको राजनीतिक घटनाक्रममा भारत पक्षको हात हुने हुनाले राजालाई भेट्दाखेरि राज संस्था फर्काउनका निमित्त राजाले चाहिँ हारगुहार मागे कि क्या हो भने जस्तो बाहिर देखिन सक्छ। तर नेपालको राजाले आफ्नो जनतासँग भरोसा गर्ने, उहाँ जनताका बिचमा जानुभएको छ है, जनतासँग सोध्ने हो, जनताले के खालको चाहिँ अपेक्षा राखेको छ राज संस्थाबाट, त्यो कुरा उहाँले बुझ्नु भएको छ जनतासँग। प्रत्येक जनता अहिले कसको हैसियत के, को कसलाई भेट्ने कसलाई नभेट्ने भन्ने छैन, आम जनतासँग उहाँ बसिराख्नु भएको छ, भेटिराख्नु भएको छ, कुरा गरिराख्नु भएको छ। अब यही सिलसिलामा अब केही राजनीतिक घटनाक्रम केही तलमाथि हुनसक्छ भन्ने चाहिँ भारतीय पक्षलाई लाग्यो होला, त्यो हिसाबले भारतको सरकारले भेट पनि भनेको हुनसक्छ होइन। भारतीय राजदूतलाई चाहिँ भेट्नका निमित्त उनले पनि आफ्नो सरकारसँग भारतसँग अनुमति पनि लिएको हुनसक्छ होइन। नभए त भारतका चाहिँ कूटनीतिक प्रतिनिधि मात्र होइन कि कसैले पनि भारतको कुनै पनि नागरिक नेपालमा आएर जुनसुकैलाई पनि चलाउन सक्ने भएको छ, जुनसुकैलाई पनि भेट्न सक्ने, जुनसुकै नेता होस्, जुनसुकै बुद्धिजीवी होस्, जुनसुकै पत्रकार होस् है, राजै किन नहुन्, सबैलाई हामी भेट्न सक्छौँ, यिनलाई चलाउन सक्छौँ भन्ने खालको दृष्टिकोण बोकेर आएका छन्।
तपाईँको आकलन है, तपाईँ एकजना पूर्व पत्रकार पनि हो, तपाईँ एउटा विश्लेषक पनि हो, तपाईँको आकलन चाहिँ कस्तो छ, किन के सन्दर्भमा भएको होला त्यो भेट?
होइन, यसलाई चाहिँ एउटा चाहिँ मुलुकको स्थितिलाई हेर्दाखेरि चाहिँ यो भेट चाहिँ भेटलाई सामान्य ढङ्गले चाहिँ व्याख्या गर्न हुँदैन। यो भेटलाई दलका नेताहरूले पनि गर्न हुँदैन, किनभने
त्यही भएर त दलका नेताहरूले त भनिसके कि निगरानी बढाउनुपर्छ, यो सामान्य भेट होइन भनेर उनीहरूले भनिसके।
होइन निगरानी बढाउनुपर्छ भने चाहिँ त्यो उहाँहरूको भाषा मिलेन। निगरानी बढाउनु सोच्नुपर्छ भन्दा हुन्थ्यो, उहाँहरू भाषै चाहिँ तय गर्न जान्नुहुन्न। अब सोच्नुपर्छ हामीले है, हामीमाथि खतरा आउन सक्छ भन्ने कुरा भनिदिया भए अनि जनताले पनि भन्थ्यो नि राम्रो काम गरे भए त अनि किन चाहिँ खतरा हुन्थ्यो त, सोच्नुपर्ने बेलामा सोचेनौ अनि के गर्ने भनेर भन्छ भोलि। उहाँहरूले राम्रो ढङ्गले काम गर्ने, योभन्दा कहाँ पुगेपछि चाहिँ उहाँहरूले काम गर्नुहुन्छ त? अब मरे स्वर्ग पुगेपछि प्रधानमन्त्री चाहिँ केपी ओली हुनुहुन्छ, राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ, प्रचण्ड त्यत्रो चाहिँ मानव नरसंहार मचाएर आउनु भएको छ, बाबुरामजी अर्को पार्टी खोलेर दौडिराख्नु भएको छ, कसले रोक्यो यिनीहरूलाई देशको काम गर्नलाई? राजाले किन चाहिँ जनताका बिचमा गएर चाहिँ जनताले, नेपाली जनताले फेरि त्यो राजाको अगाडि रुनुपर्ने, हामीलाई देश बचाइदियो भनेर भन्नुपर्ने, देश कहीँ जाँदैन हामी जोगाउँछौँ भनेर जनतालाई विश्वस्त किन नबनाएको नेताहरूले? जथाभावी गर्दै शासन गर्ने, भ्रष्टाचार गर्ने होइन, आफ्ना नसनातालाई चाहिँ देश विदेशमा चाहिँ स्वर्ग बनाउने अनि आम दुनियाँलाई चाहिँ सधैँ तडपाई तडपाई राख्ने हो, मार्ने हो, थिच्ने हो, मिच्ने हो भने त जनताले त विकल्प खोज्छ नि। त्यो
तपाईँले अघि भन्नुभयो कि यो सामान्य भेट चाहिँ होइन, होइन, तपाईँको आकलन पनि के होला, के का लागि भयो होला?
सामान्य भेट होइन।
तपाईँ, मैले अघि पनि भने, तपाईँ एउटा विश्लेषक पनि होइन, तपाईँ पत्रकारिता क्षेत्रमा लामो समय रहेर यी यस्तै समाचारहरू लेख्नुभएको व्यक्ति पनि हो। त्यो भएर तपाईँको आकलन चाहिँ के छ, के का लागि भयो होला यो भेट?
होइन, मलाई चाहिँ के लाग्छ भने त्यो कुनै आकस्मिक भेट हो भने अब कसरी राजदूत त्यहाँ पुगेका थिए, राजाको त निर्धारित कार्यक्रम थियो, राजदूत त्यहाँ अकस्मात कसरी पुगे, उनको पनि पूर्व निर्धारित कार्यक्रम थियो कि अब त्यहाँको चाहिँ स्थानीय प्रशासनका अधिकारीहरूले, त्यहाँका सुरक्षाका उच्च अधिकारीहरूले पनि भेटे भन्ने कुरा मैले समाचारमा सुनेको हुँ। अब त्यही कुनै त्यस्तो एउटा कुनै अवसर अकस्मातको आकस्मिक भेट हो भने त मेरो भन्नु छैन, त्यस्तो त जोसँग पनि जम्का भेट हुनसक्छ। अब अहिलेकै नेताहरूसँग पनि नारायण काजीसँग एयरपोर्टमा चाहिँ भेट भएको थियो, राजाको र उहाँको नारायण काजीको श्रेष्ठको। त्यसपछि अस्ति चाहिँ होटल सोल्टीमा चाहिँ के अरे प्रकाशमान सिंह र राजाको जम्का भेट भएको कुरा पनि आइरहेको थियो। अब त्यसरी अकस्मात त्यस्तो भेट भयो भने चाहिँ भारतीय राजदूतले म बोल्दिनँ राजासँग भन्ने कुरा पनि हुँदैन, राजाले म उसँग बोल्दिनँ भन्ने बस्दिनँ भन्ने पनि हुँदैन, होइन, आउँ बसौँ गफ गरौँ भन्ने कुरा मानव एउटा स्वभाव हो नि त्यो त, त्यो हो, त्यो मात्रै भएको हो भने मेरो भन्नु छैन। होइन, कुनै भारतीय पक्षले होइन अथवा राजा चाहिँ जनताका बिचमा गएको देखेर अथवा अहिले राज संस्थाप्रति जनताले जुन खालको एउटा चाहिँ आफ्नो सहानुभूति दर्शाइरहेको, जनताले जमिनबाट राजालाई चाहिँ देश बचाऊ भनेर चाहिँ नारा लगाइरहेको जुन स्थिति जुन उहाँले देखिराख्नु भएको छ भारतीय राजदूतले अथवा भारतीय सरकारले जुन देखिरहेछ, यो अवस्थामा चाहिँ राजाले के गर्न खोज्या हो भनेर बुझ्न गएको पनि हुनसक्छ, अथवा हामी मद्दत गर्छौँ अब अगाडि बढौँ पनि भन्न पनि गएको हुनसक्छ। अब त्यो केही पनि हुनसक्छ।
तपाईँको बुझाइमा अहिले भारत राज संस्थाका लागि, राज संस्था ल्याउनका लागि भनौँ न, यसका लागि कुनै मद्दत गर्न चाहिरहेको छ भन्न लाग्छ तपाईँको बुझाइमा?
होइन, मद्दत गर्नका लागि म चाहिँ त्यो भन्नै सक्दिनँ, किनकि राज संस्था फर्काउने एउटा नियतमा चाहिँ राष्ट्र अथवा यो मुलुकको स्थिति र विधि चाहिँ सम्पूर्ण रूपले चाहिँ समाप्त पार्ने नियत नराखिकन असल नियत राखेको भए राज संस्था हटाउनका निम्ति त्यही बेला उनीहरूले दिँदैनथे, किनकि त्यो बेलामा राज संस्था हटाउने सहमति सात दलसँग भएकै थिएन। करण सिंहले आएर पछिसम्म भन्नुभएको थियो, होइन, राजाले त्यो कुरा धेरै पटक भन्नुभएको छ। त्यति बेला सात दलमा त्यति बेलाको चाहिँ सम्झौतामा हस्ताक्षर गर्ने नेताहरू अहिले पनि केही जीवितै हुनुहुन्छ, उहाँहरूलाई थाहा छ भनेर भन्नुभएको छ उहाँले, स्वयं राजाले भन्नुभएको छ। त्यसो भएको हुनाले हरेक चाहिँ परिवर्तनमा उहाँहरूले आफ्नो भूमिका खोज्ने भएको हुनाले अहिले पनि त्यो केही भूमिका खोज्नका निमित्त पनि गएको हो कि हरेक हुनसक्छ उहाँहरूको, होइन। तर मलाई के लाग्छ भने म चाहिँ हृदयदेखि नै म भन्छु, मैले राजासँग एक दुईपटक मैले भेटेर कुरा पनि गरे हुनाले म चाहिँ के विश्वस्त छु भने नेपालको राजाले मलाई म फर्किन्छु, मलाई फर्काइदेऊ, मलाई सहयोग गर भनेर कुनै पनि हालतमा भन्दैन। उहाँले यतिसम्म भन्न सक्नुहुन्छ कि तपाईँहरूले जे चाहिँ सोच्नुभयो, सहयोग गर्नुभयो हाम्रो देशको नेताहरूलाई, पार्टीहरूलाई, त्यो ठिकै हो, अब तर मेरो देश त झन्झन कमजोर भयो, अब तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ त मेरो देशको स्थितिलाई भनेर सोध्न सक्नुहुन्छ, होइन। तर विदेशीसँग मलाई सहयोग गर म राजा हुन्छु, नेपालको राजाले चाहिँ भन्नै सक्दैन। यो म कल्पना पनि गर्न सक्दिनँ। यदि त्यस्तो हुन्थ्यो भने है त्यही बेलामा राजाले चाहिँ कुरा गर्थे। त्यही भनेकै अहिले पनि कैयौँ कुराहरू बाहिर आएका छन्। भुटानको जस्तो चाहिँ राजा हुन चाहेको भए राज संस्थै जाँदैन थियो भनेर भनिराखेका छन् मान्छेले, होइन। धेरै बुद्धिजीवीहरूले त्यो कुरा लेखी पनि राखेका छन्। त्यही भएर नेपालको राजाले कुनै कसै कुनै चाहे उत्तरको छिमेकी होस् चाहे दक्षिणको छिमेकी होस्, मलाई चाहिँ सहयोग गर म चाहिँ फेरि म आउँछु भनेर त्यो भन्नै सक्दैन। जनताको तागतमा आउने हो।
अब जुन निगरानी बढाउनुपर्छ भन्ने जुन अभिव्यक्तिहरू, जुन आशयहरू जसरी व्यक्त भइरहेछन् नि, अब तपाईँ जो राज संस्था पक्षधर व्यक्तिहरू हुनुहुन्छ, के गर्नुहुन्छ अब तपाईँहरू निगरानी बढ्न थाल्यो भने?
होइन, त्यो निगरानी उहाँको जनताका बिचमा हुनुहुन्छ, केले हो निगरानी गर्ने भने फेरि के छ त्यस्तो उहाँहरूसँग निगरानी गर्ने त्यस्तो संयन्त्र के हो त्यो? जनताका बिचमा जाँदा के को निगरानी? नेताहरू चाहिँ लुकी लुकी चाहिँ कहाँ कहाँ जान्छन्, त्यसको निगरानी कसैले दुनियाँले राखेका छन् भन्ने कुरा हेक्का छ उहाँहरूलाई? नेपालका नेताहरू के गर्दैछन् भन्ने कुरा जनताले निगरानी राखेका कुराप्रति चाहिँ उहाँहरूलाई चिन्ता नहुने, होइन। एउटा राष्ट्र अध्यक्ष होइन, हिजोको चाहिँ एउटा राष्ट्र सम्हालेको एउटा चाहिँ एउटा शाहवंशको राजा, उसले आफ्नै देशभित्र घुम्दाखेरि उसको निगरानी गर्ने भने के को निगरानी गर्ने? कहाँ चाहिँ राजाले चाहिँ बम हान्दैछ र निगरानी गर्ने?
जुन गणतन्त्र विरोधी अभियानहरू जुन चलाइरहेको कारणले अहिलेको संविधानले पनि त्यो दिँदैन भन्ने उहाँहरूको जुन बुझाइ होला होइन, उहाँहरूले जो भनिरहनु भएको छ कि अहिलेको संविधान गणतन्त्रात्मक संविधान हो, अब यो संविधानका विरुद्धमा नै गतिविधि गर्न थालिसकेपछि त निगरानी बढाउनु पर्यो नि भन्ने होला उहाँहरूको।
राजालाई त्यस्ता वाहियात कुराहरूले, त्यस्ता तर्कले काम लाग्दैन। हिजो 47 सालको संविधानमा बन्दुक उठाउनुपर्छ, बाबुराम प्रचण्डले मार्नुपर्छ भन्ने कहाँ कुन धारामा लेखेको थियो? संविधान फाल्न पाइन्छ? त्यो त्यति बेला दलका राजा र चाहिँ दुई तिहाईको सरकारले बनाएको होइन
त्यही भएर त तात्कालीन अवस्थामा जसरी त्यो संविधानका विरुद्धमा गतिविधि बढिसकेपछि तात्कालीन माओवादीका प्रति निगरानी बढाइयो, अहिलेको संविधानका प्रति जुन खालको गणतन्त्र विरोधी अभियानहरू जसरी सुरु भइसकेपछि यो संविधानको रक्षार्थ पनि निगरानी बढाउनुपर्छ भन्ने होला नि त उहाँहरूको।
त। त्यसो भए प्रतिबन्ध लगाइदिनुहोस् नि त, राजालाई कहीँ पनि घुम्न नदिने भनेर प्रतिबन्ध लगाइदिनुहोस् न। सक्नुहुन्छ नि त उहाँहरू, सत्ता र शक्तिमा हुनुहुन्छ, त्यो हिम्मत छ भने प्रतिबन्ध लगाइदिनुहोस्, देश निकाला गरिदिनुहोस्। तपाईँहरूलाई देशको विकास गर्न बाधक राजा अहिले पनि चाहिँ निष्क्रिय बसेको राजाले देश डुल्दा चाहिँ तपाईँहरूको विकास गर्ने कुरामा चाहिँ बाधा अडचन आउँछ, तपाईँहरूको शासन सत्तामा चाहिँ समस्या आउँछ, होइन, जनताले दुःख पाउँछन् राजा देश घुमेपछि भने। देश निकाला गरिदिनुहोस् नि त, त्यसपछि गर्नुहोस्, चलाउनुहोस् तपाईँ, मान्छ त नेपाली जनताले। म त अहिले पनि के भन्छु भने कहीँ न कहीँ राज संस्था भएको हुनाले त्यो राजपरिवार कहीँ न कहीँ भएको हुनाले है यो देश बाँचेको छ र मुलुक भयङ्कर ठुलो चाहिँ दुर्घटनामा पर्नबाट जोगिएको छ है। यस्तै नेताहरूका प्रवृत्ति हुन्थे र राज संस्था चाहिँ बाहिरै भए पनि हुँदैन थियो र राज संस्थाका प्रतिनिधिहरू राजपरिवार जीवित हुँदैन थियो भने यो देश आज भारत भइसक्थ्यो, भारतको एउटा प्रान्त भइसक्थ्यो। छ तागत यो देश जोगाउने नेताहरूसँग? लेन्डुप दोर्जेको आरोप लाग्दैछ नि यिनीहरूलाई,
अब पूर्व राजा ज्ञानेन्द्र शाहका प्रति जुन निगरानी बढाउने यो कुरा पछिल्लो समयमा सार्वजनिक भइरहँदा केही समय अगाडि, केही महिना अगाडिको एउटा घटना, एउटा सन्दर्भमा सम्झाउन चाहन्छु यहाँलाई कि पूर्व राजा ज्ञानेन्द्र शाह एउटा पारिवारिक कार्यक्रममा सहभागी हुनुभएको थियो। एउटा होटलमा उहाँले जुन पारिवारिक कार्यक्रममा चाहिँ त्यो डान्स गरेको एउटा फोटो त्यो सार्वजनिक भयो। त्यसपछि नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेको त्यो अभिव्यक्ति थाहा छ है तपाईँलाई?
मलाई थाहा छ
के भन्नुभएको थियो?
होइन। तानाशाहहरू होइन आफ्नो चाहिँ सत्ता गुमेको चाहिँ उसमा अहिले के मजा आइराखेको छ, होटलमा गएर नाचिराखेका छन्
अनि त उहाँले त्यो भन्नुभएको थियो होइन। त्यस्तो अभिव्यक्ति जो नेकपाका अध्यक्षले जो दिनुभयो, अहिलेको सत्तारूढ दलका नेताले जो दिनुभयो, त्यो अभिव्यक्ति सार्वजनिक भइरहँदा अब जुन निगरानी नबढ्ला भनेर भन्न सकिन्छ कि सकिँदैन होला, या केही गर्न नसक्लान् अहिलेका दलहरूले?
होइन। मलाई
तपाईँले त भन्नुभयो तागत छ भनेदेखि प्रतिबन्ध लगाएर देखाइदिनुहोस् भनेर भन्नुभयो, त्यो सम्भावना छ कि छैन?
होइन उहाँ चाहिँ पुष्पकमल दाहालले 8 वर्ष 10 वर्ष चाहिँ कहाँ कहाँ बसेर नाच्नुभयो उहाँलाई थाहा होला, नाच्नुभयो के के गर्नुभयो त्यो उहाँलाई थाहा होला, जनताले सोधिराखेका छन् अहिले है।
के देख्नुहुन्छ?
त्यो प्रचण्डले आफै सुन्नुपर्छ, मेरो कुरा सुन्नुपर्छ। म नेपाली जनताको छोरा हुँ, म यो देश चाहिँ जोगिनुपर्छ भन्ने म राष्ट्रवादी हुँ, राष्ट्र संस्थावादी मात्र होइन, म राष्ट्रवादी नागरिक हुँ, देशभक्त नागरिक हुँ। किनकि मलाई शाहवंशले देश जोडिदिएको र म नेपाली हुँ भन्न पाएको हुनाले मलाई शाहवंशप्रति मेरो झुकाव हो, राष्ट्र संस्थाप्रति मेरो आस्था हो है। म कुनै अपराधीहरूका चाहिँ पछाडि लागेर म आफूलाई यो समाजमा देखिन मलाई मन छैन, रहर छैन, म त्यस्तो निर्घृणी जीवन बाँच्ने मान्छे पनि होइन है। उहाँले जे भन्नुभयो नि त्यो उहाँले आफ्नो औकात देखाउनु भयो। उहाँ पनि एकजना चाहिँ नायिकासँग खुबै चाहिँ ठुलै चाहिँ युद्ध चाहिँ लडे, ठुलै चाहिँ लडाइँ जितेँ भनेर चाहिँ भद्रकालीमा अगाडि सैनिक चाहिँ हेडक्वार्टर अगाडि नाच्नु भयो होइन नायिका रेखा थापासँग, उहाँलाई नाच्न आउँदैन र? अनि ऋषि धमालाले जीले चाहिँ के अरे होलीमा चाहिँ घरमा नचाहेको होइन, नाच्छन् सबै यहीँ है। जनताको रगतमा तपाईँको पौडी खेल्नेहरूले अनि शाहवंशले जुन राजनीतिकमा कुनै निर्णायक भूमिकै छैन अहिले, आफ्नो एउटा पारिवारिक जमघटमा गएको बेलामा उनले खुसी हुनु पनि नपाउने, उनले हाँस्न नपाउने, नाच्न नपाउने, घुम्न नपाउने, यस्ता निरङ्कुश सरदारहरूले चाहिँ प्रजातन्त्रको लोकतन्त्रको चाहिँ वकालत गर्ने नेपाली जनताका सामु, त्यो पनि कुनै एउटा प्रवृत्ति हो र, त्यो पनि कुनै संस्कार हो र? यदि म प्रचण्ड र ओलीको ठाउँमा भइदिएको भए म राजालाई यो देशमा म अब राजा किन हुनु पर्यो त, कि देश मेरो नेताहरूले बनाउने भइहाले, हामीलाई सम्मान र इज्जत दिएकै छन्, म किन हुनु पर्यो त, अब म सघाउँछु नेताहरूलाई भन्ने ढङ्गले उहाँका आत्माभित्र देश नदुखाइकन, देश रहन्छ भन्ने कुरा विश्वास दिलाइकन राजालाई सँगै लिएर शासन गर्थेँ मैले। ओलीको ठाउँमा म भएको भए, प्रचण्डको ठाउँमा म भएको भए। यी सरदारहरू लडाइँ गर्नका निमित्त विदेशीहरूले तयार गरेका पात्र हुन्, यी कुनै लायक र क्वालिटीका शासक होइनन्। त्यो भएको हुनाले सङ्कट आउँदैछ र यिनीहरू डराइराखेका छन् राजादेखि। मैले फेरि पनि दोहोऱ्याउँछु, म हिम्मत छ भने हालिएर नेपालको राजालाई जेल हालिएर त्यहीँभित्र मलाई पनि हालिदेऊ, म पनि जान तयार छु। ल राष्ट्र संस्था, म त्यो कमल थापा जस्तो राजाले केही देला र खाउँला भनेर होइन, म भोलि पनि राजाले मलाई दिनु पर्दैन। नेपालका मभन्दा विद्वान चाहिँ र क्षमतावान चाहिँ नेपालीहरू हरेक राजनीतिक पार्टीभित्र छन्, हरेक चाहिँ नेपाली समाजभित्र छन्, ती हरेक जातिभित्र छन्, ती मान्छेहरूलाई लिएर राजाले शासन गर्नु म लिन्न, एउटा पद पनि म लिन्न। राजा म नभई चल्दैन भन्यो भने मात्र लिन्छु, नभए म लिन्न, नेपालीले लिएर चलाउँ। तर देशप्रति न्याय गर्न नसक्नेहरूले राजालाई चाहिँ नाचेको कुरामा चाहिँ कमेन्ट गर्ने, राजाले चाहिँ मन्दिर गएको कुरामा चाहिँ कमेन्ट गर्ने, अनि राजाले कसलाई भेट्यो भनेर चाहिँ निगरानी बढाउँछु भन्ने, अनि आफूले गरेका अपराधमा जनताले निगरानी गरिराखेको छ भन्ने कुरा चाहिँ नबुझ्ने
अहिले तपाईँ राज संस्थाका पक्षमा जुन खालका अभिव्यक्ति दिइरहनु भएको छ नि, एकदमै कडा अभिव्यक्ति दिइरहनु भएको छ, हिम्मत भएदेखि जेल हाल होइन, म पनि जेल जान तयार छु भनेर भनिरहनु भएको छ।
होइन।
तर तपाईँ नै हो, अनिल योगी नै हो कि कुनै बेला यस्तो भन्थ्यो कि राज संस्था काम छैन, यो हुनै हुँदैन भनेर भन्ने मान्छे पनि फेरि यही हो। किन त्यति बेला त्यसो भन्यो यो मान्छेले र अहिले किन फेरि राज संस्थाका पक्षमा यत्रो ठुलो यो भक्ति भाव, यति ठुलो यो आवश्यकता बोध गरिरहेछ?
होइन, मैले ठुलो गल्ती गरेँ, म नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरूसँग म क्षमा माग्छु, म यो माटोसँग, मातृभूमिसँग म माफी माग्छु, हृदयदेखि नै म माफी माग्छु। मैले के बुझेँ भने राजतन्त्र अथवा राजा नेपालको लागि समस्या हो, यसले वाक स्वतन्त्रता चाहिँ दिएन, यसले चाहिँ जनतालाई सङ्गठित हुन दिएन, होइन, जनताको क्षमतालाई चाहिँ प्रतिभालाई यसले चाहिँ मुखरित हुन दिएन, राष्ट्रको विकासमा बाधा हाल्ने काम गर्यो, होइन, भन्ने खालका जे जे कुराहरू नेताहरूले 46 सालमा उठाउनु भयो, त्यो मलाई त्यति बेलाको एउटा विद्यार्थी एउटा जीवनमा मैले त्यो कुरा हो कि क्या हो भन्ने पनि मलाई चाहिँ एउटा अनुभूति भयो। किनकि म आफू पनि एउटा कर्णालीमा जन्मेको मान्छे, मलाई दुःख त्यहाँको पीडा थाहा छ। कर्णाली म आज यो 30 वर्ष पहिला कर्णाली जहाँ थियो अहिले पनि त्यहीँ छ कर्णाली, दुःख त्यहीँ छन् है, जहाँका त्यहीँ छन्। यहाँ केही नेताहरू चाहिँ धनी भए, होइन, जनताको अवस्था जहाँको त्यहीँ छ। त्यो अवस्थामा चाहिँ म एउटा भ्रममा परेँ भनौँ न। त्यसरी भ्रममा पर्ने म जस्ता हजारौँ नेपालीहरू छन् जसको जिन्दगी बर्बाद भएको छ है। तर अहिले मैले यो 30 वर्ष, यो 62 63 यताका यहीँ 12 वर्ष र यो 20 वर्षको राजनीति हेर्दाखेरि चाहिँ हामीलाई 46 सालमा म तपाईँलाई एउटा स्मरण गराउँ, राजेश्वर देवकोटा पूर्व चाहिँ राष्ट्रिय पञ्चायतको चाहिँ सदस्य हुनुहुन्थ्यो, उहाँले चाहिँ 46 सालमा को परिवर्तनलाई गोरु बिहायो भन्नुभएको थियो। हामीले नै यो मण्डलले रहेछ भनेर हामीले गाली गऱ्यौँ उहाँलाई। तर पछि मैले उहाँलाई स्मरण गरेँ, उहाँलाई गएर भेटेँ मैले माओवादीले बन्दुक उठाएपछि। उहाँले के भन्नुभएको थियो भने, बाबु अनिलजी तपाईँले प्रजातन्त्र आयो भन्ने लाग्यो होला, मैले त्यसै भनेको होइन, गोरु बिहाएको, भारत आएको, विदेशीहरू आएको, कहाँको प्रजातन्त्र आउनु, हेर्दै जानुहोस् के हुन्छ योभन्दा पछि भन्नुभयो। तर आज त्यही देखियो नि त, होइन। त्यसो भएको हुनाले यो राज संस्था चाहिँ नेपालको लागि र नेपालीका लागि यो संस्था भनेको अपरिवर्तनीय संस्था हो। अब यो संस्थाको छत्रछायामा जानका निमित्त हामी इच्छुक नहुने हो भने र यही व्यवस्था अथवा यही के अरे यिनै चाहिँ मान्छेहरूलाई बोकेर हिँड्ने हो भने हामी सिद्धिन्छौँ। मैले व्यवस्था भनेको के भने सरी, राजा हुँदा पनि राज संस्था हुँदा पनि अब प्रजातन्त्र हुन्छ, कुनै पनि विदेशीले अब कमेन्ट गर्न पाउँदैन। किनकि अब
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा तपाईँ राज संस्था राज संस्था भनिरहनु भएको छ, राज संस्थाका पक्षमा चर्को वकालत गरिरहनु भएको छ। राज संस्था आउँछ चाहिँ कसरी, कुन बाटोबाट आउँछ? अब यो त जस्तो कतिपयले भनिरहेछन् कि जस्तो राज संस्था अब फेरि फर्किनु फेरि आउनु भनेको चाहिँ आर्यघाटमा पुर्याइसकेको जो मृत शरीर फेरि फर्किएर घर आउँछ भने जस्तो हो भनेर भन्छन् मान्छेहरू।
त्यो देश नबुझ्नेहरूको, देशको महत्त्व नबुझ्नेहरूको, शाहवंशको योगदानलाई अध्ययन नगरेका अनपढहरूको तर्क होला त्यो, होइन। राज संस्था कसरी फर्किन्छ, राज संस्था कहाँ हुन्छ अथवा राजा कहाँ हुन्छ त भन्दाखेरि जहाँ अन्याय हुन्छ त्यहाँनिर राजा हुन्छ, जहाँ चाहिँ थिचोमिचो हुन्छ त्यहाँ चाहिँ राजा हुन्छ, जहाँ चाहिँ जनता चाहिँ असुरक्षित हुन्छन् त्यहाँनिर राजा हुन्छ, जहाँनिर जनताले चाहिँ आफूलाई असुरक्षित महसुस गर्छ र न्याय नपाएको चाहिँ जनताले चाहिँ अनुभूति गर्छ त्यहाँनिर हुन्छ राजा। जति बेला मुलुकको अस्तित्वमा सङ्कट आउँछ त्यति बेला त्यहाँनिर हुन्छ राजा। त्यसो भएको हुनाले फर्किने त्यसरी हो। यो सङ्कट जसले सिर्जना गरे उनीहरूको कारणले फर्किँदैछ राज संस्था, फर्काउँदैछन् यिनीहरू, यिनीहरूले निगरानी गर्दैछु भनेको कुरा वायात कुरा हो। यिनीहरूकै कुकर्मले गर्दाखेरि उहाँप्रति जनताको सहानुभूति बढ्दै गएको र राजा र राज संस्था नेपालमा आवश्यकता रहेछ भन्ने कुरा सबैले अहिले बुझ्दै गएका छन्। नेपाली काङ्ग्रेसभित्रकै चाहिँ नेताहरूले चाहिँ त्यो कुरा भन्न थालेका छन् है। हिजो मात्र मैले एकजना नेपाली काङ्ग्रेसका चाहिँ युवा नेताको मैले अन्तर्वार्ता सुनेको थिएँ, म यो गणतन्त्र भनेर चाहिँ मैले देश त त्याग्न सक्दिनँ, म मेरो देश जाओस् त भनेर म भन्दिनँ, म काङ्ग्रेस हुँ ल ठिक छ, तर म काङ्ग्रेस हुँदैमा मैले देश त्याग्नुपर्छ भन्ने छ र त्यो होइन। त्यसो भए हुनाले राज संस्था चाहिँ आवश्यक रहेछ, हामीले यो विषयमा छलफल नगरिकनै काङ्ग्रेसले यो निर्णय गर्यो भनेर उहाँले भन्नुभएको छ है। यस्ता कुराहरू अब दिन प्रतिदिन उठ्दै जान्छन्। राज संस्था मुलुकको आवश्यकता हो, प्रजातान्त्रिक राज संस्था हुन्छ, अब निरङ्कुश राज संस्था होइन, तर विवेकयुक्त।
भनेको कस्तो, राजनैतिक सहमतिबाट राज संस्था फर्किन्छ भन्ने कुरा कि या जुन चुनावी कुनै एउटा प्रक्रियाबाट राज संस्था जनमत सङ्ग्रह या केहीबाट राज संस्था फर्किन्छ भन्ने कुरा कि, या कतिपयले के पनि भनिरहेछन् भने अब सेनाको भूमिका अब रहन्छ, अब सेना अगाडि बढ्छ र राज संस्था फर्किन्छ भनेर भनिरहेछन्।
फर्किन्छ चाहिँ कसरी?
होइन, अब उहाँ त्यो संस्था भनेको जनमत सङ्ग्रह गर्नुपर्ने संस्था होइन। त्यो संस्था आउने जाने, इतिहासमा पछाडि हट्ने अगाडि आउने चलिरहन्छ, त्यो चल्छ, त्यो प्रक्रिया हो एउटा, होइन। त्यो पनि एउटा उहाँहरूले पनि जनताको आक्रोशलाई चाहिँ चरम चुलीमा पुगुन्जेलसम्म नथाहा पाउँदाको परिणाम थियो त्यो, होइन। अब त उहाँले जनतासँग बस्नु भएको छ, उहाँले स्वयं राजाले यो कुरा बुझ्नु भएको छ। त्यही भएर अब फर्काउने कसरी त भन्दाखेरि सबभन्दा बढी कसैलाई माया छ र यो माटोसँग अस्तित्व कसैको जोडिएको छ भने त्यो नेपाली सेनाको अस्तित्व जोडिएको छ यो माटोसँग, यो भूगोलसँग, र राजाको जोडिएको छ। शाहवंशले यो निर्माण गरेको हुनाले उहाँहरूको स्वार्थ त्यति मात्र हो, यो आफ्नो यो नेपाली माटोसँग शाहवंशको अस्तित्व जोडिएको छ। त्यो कारणले गर्दाखेरि यो देशलाई युद्धमा गएर एक नेपाली अर्को नेपालीका विरुद्ध लडाइँ लड्ने गरिकन जुन ढङ्गका चाहिँ गतिविधिहरू अगाडि बढ्न थालेका छन्, त्यसलाई रोक्नका निमित्त पनि, देशलाई युद्धमा जान नदिनका निमित्त पनि, नेपालीको एकतालाई चाहिँ बलियो बनाइराख्नका निमित्त र विदेशीहरूका यी अस्वाभाविक चलखेलहरूलाई बन्द गर्नका निमित्त पनि राजा र सेनाले चाहिँ एक प्रकारको चाहिँ दृष्टिकोण चाहिँ बनाउनु भयो होला उहाँहरूले, मलाई लाग्छ बनाउनुपर्छ, नबनाएको भए है देश त्यो ढङ्गले ल्याउनुपर्छ।
त्यसरी आउँछ राज संस्था। हस्, यहाँलाई धन्यवाद समय र विचारका लागि।
मलाई पनि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राज संस्था पक्षधर एकजना अभियन्ता अनिल योगीसँग। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।